नयाँ दिनको नयाँ सुरुवात सँगसँगै साथीहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज पनि मैले दुप्चेश्वर महादेवको भिडियो लिएर आइपुगेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
कति राम्री मायालु चिटिक्कै परेकी लाली ओठमा हो फुलबुट्टा फरेकी।
हुर हुर, ल है, ल, मेरो ल।
चमक चुमुक च्याप।
आफ्नै सुरमा हिँडेको ठाउँमा मेरो छेउमा आएर यसरी गीत गाइदिँदा म त मक्खै के फेरि। पार्ट 1 भिडियो हजुरहरूले राम्रोसँग हेर्नुभएको छैन भने पार्ट 2 भिडियोमा मैले हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु।
के छ सोल्टिनी? ठिक हो नि? त्यही भएर कम्फर्टेबल। यी म त फिलिली।
काठमाडौँको सामाकोसीबाट नुवाकोटमा रहेको दुप्चेश्वर महादेव मन्दिर पुग्नको लागि हजुरहरूले 77 किलोमिटर पार गरेर जानुपर्ने हुन्छ र यदि हजुरहरू गाडीमा आउँदै हुनुहुन्छ भने सामाकोसीबाट सिधा माइक्रो लाग्ने गरेको छ। हजुरहरूमध्ये धेरैजनालाई यो कुरा थाहा नहुन पनि सक्छ। दुप्चेश्वर महादेवको मन्दिर भनेको नुवाकोट जिल्लामा पर्छ, जुन नुवाकोट जिल्लाको राउत बेस स्थित तादी नदी परिसरको छेउमा अवस्थित श्री दुप्चेश्वर महादेवको मन्दिर रहेको छ। त्यहाँ जानको लागि हामी तादी नदी तरेर जानुपर्ने हुन्छ। हामी भने दुप्चेश्वर महादेवलाई दर्शन गर्नको लागि काठमाडौँबाट एक बिहानै गाडी समातेर नुवाकोटतिर लागेका थियौँ साथीहरू।
कति कति रे दिदी? यो कतिको भाग? यो 200 को? यो माथिको?
मन्दिर पुग्नको लागि हजुरहरू गाडीबाट ओर्लेर अलिकति हिँड्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि फुलपाती हजुरहरूले पारी नै किन्दा एकदमै बेस्ट।
महँगो भन्दा नि सोमबारको व्रतको दिन खासै बार्गेनिङ गर्नु चाहिँ मन चाहिँ छैन, तर हजुरले चाहिँ अलि के भन्छ अरे, होइन मेरो भ्लग हो, त्यस्तो नराम्रो भिडियो आउँदैन तपाईँको, भ्लगको लागि मात्रै हो। भिडियो नगर्नु है, डर छ तपाईँहरू। केही भन्दैन।
बर्खा भएको कारणले गर्दाखेरि तादी नदी निकै ठुलो र एकदमै घनघोर देखिएको छ। तादी नदीले पुरै आफ्नो ठाउँहरू ओगटेको छ, देख्न सक्नुहुन्छ। र जुन नदीको बिचमा त्यो दाई हुनुहुन्छ उहाँले सायद माछा मार्दै हुनुहुन्छ, निकै खतरा देखिएको छ। पारिपट्टि हजुरहरूले देख्दै गर्नुभएको दुप्चेश्वर महादेवको बोर्ड रहेको छ।
हामी चाहिँ यो पुल तरेर जानुपर्छ अरे साथीहरू। बाटो चाहिँ यहाँ यस्तो छ है।
साउन महिना त्यसैमाथि सोमबारे व्रतको दिन हामी पुगेका थियौँ। त्यो कारणले गर्दाखेरि दर्शनार्थीहरू एकदमै धेरै हुनुहुन्थ्यो हामी जस्तै। मन्दिरमा गाइएको भजन, त्यसै गरी बजाइएको घन्टीहरूको आवाज चाहिँ हामीले तलैबाट पनि सुन्दै सुन्दै जान सकिन्छ, जसले गर्दाखेरि मन चाहिँ एकदमै आनन्दित हुन्छ तलैबाट नै। काठमाडौँबाट हामी 7:30 बजे हिँडेका थियौँ र दुप्चेश्वर महादेवको मन्दिर पुग्दाखेरि चाहिँ 10:30 भइसकेको थियो। तादी खोलाको उद्गम स्थल चाहिँ गोसाईकुण्डभन्दा माथिपट्टि रहेको जुन सूर्यकुण्ड रहेको छ, सूर्यकुण्ड नै तादी खोलाको उद्गम स्थल भनेर सुन्न पाइन्छ। दुप्चेश्वर महादेव आफै पनि एकदमै पहरामा हुनुहुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ। निकै माथि पुग्नुपर्ने हुन्छ हामी।
चप्पल राख्ने ठाउँ चाहिँ यहाँ रहेछ। बल्ल आइपुग्यो हामी चाहिँ है। कति लाइन रहेछ नि प्रभु। लाइन चाहिँ यहाँदेखिको लाइन ऊ मन्दिर चाहिँ यहाँ आउनु पर्ने रहेछ है।
नुवाकोट जिल्लामा अवस्थित दुप्चेश्वर महादेवलाई श्री पशुपतिनाथको दोस्रो रूप पनि मानिन्छ।
टोली लाइनमा छ, हामीभन्दा पछाडि अझै धेरै हुनुहुन्छ टन्नै। यो लाइन चाहिँ धेरै छ है।
दुप्चेश्वर मन्दिर 700 मिटरभन्दा अग्लो चट्टानको पहरोमा अवस्थित छ। तादी नदीको आँगनबाटै मन्दिरको दर्शन गर्ने दर्शनार्थीलाई सहज होस् भनेर घुमाउरो फलामका बारहरू पनि लगाइएको छ।
टाढाबाट दर्शन गर्न आएको सबै मिलेर गरौँ, सबैले दुःख गरेर आएको हुन्छ। मेरो ओम गण गणपताय नमः।
कसले भनेको क्या मन्दिरमा क्युआर राख्छ भनेर देखेको क्या मैले।
मन्दिरमा भेटी पनि क्युआर राख्न थाल्यो रे गाइस, गाह्रो छ जिन्दगी।
चन्द्रगिरीमा क्युआर।
हेलो गाइस, आज मेरो सोमबारे व्रत हो, तिमी बिना व्रत के अर्थ भो भोलेनाथाय नमो नमः।
भगवान् एकछिन, अझ भगवान् एकछिन अरे मैले।
ओम नमः ओम नमः भगवान एकछिनलाई यो सब लाइन हो भाइ।
अझ भगवान् एकछिन।
लाइन त मिच्यो। ल झरना यहाँ पनि रहेछ है। दुप्चेश्वर महादेव की जय। अनि कस्तो ठाउँमा हौ लाइन
कहाँ अगाडि गइसक्यो हामीलाई छोडेर।
एउटा मात्रै। धन्यवाद। पछाडिको।
यो भिडियो देखाउँदै गर्दाखेरि मलाई चाहिँ एकदमै एउटा कुराको याद आयो। ठाउँ ठाउँमा मन्दिर भएर के गर्नु भगवान, गल्ली गल्लीमा पापीहरू बसिसकेपछि भन्ने एउटा भनाइ थियो। त्यो कुराको एकदमै याद आयो र देख्न सक्नुहुन्छ मेरो पछाडि निकै लामो लाइन रहेको छ र लाइनलाई व्यवस्थित गर्नको लागि हाम्रो सशस्त्र प्रहरीहरू पनि खटिनु भएको छ त्यस्तै अनवरत रूपमा।
पौराणिक कालको कथन अनुसार करिब करिब 400 वर्षभन्दा अगाडि एक गोठालोको दुहुनो गाई हराइसकेपछि त्यस गोठालोले आफ्नो गाईलाई निकै खोजी गर्यो। निकै खोजी गर्दाखेरि पनि आफ्नो गाई नभेटिसकेपछि ऊ थकित भएर घर फर्कियो। त्यस पश्चात त्यसै राति सपनामा एउटा जोगी आएर तिम्रो गाई ऊ त्यो पहरामा छ र त्यो गाई भएको स्थानमा गएर तिमीले नित्य पूजा गर्नुपर्छ भनेर भनिसकेपछि भोलिपल्ट बिहान जाँदा उसको गाई साँच्चीकै त्यही ठाउँमा रहेको र त्यस पश्चात दुप्चेश्वर महादेव नामाकरण रहेको बताइएको छ। प्रत्येक वर्ष धन्य पूर्णिमाका दिनमा विशेष मेला पनि लाग्ने गर्दछ।
जनताहरू। हेलो, मेरो नामै युट्युबर राख्दै रहेरहन्छ। ए भगवान, साह्रै राम्रो पहरा छ यार। म त आज पहराको उस खिच्दा खिच्दा। ल है, मन्दिरको नजिक नजिक आइपुग्यौँ हामीहरू। यत्रो क्रस गरेर, यत्रो छाँगा पहरा क्रस गरेर आउनुपर्ने हुन्छ।
ल है गाइज, यो प्रवेशद्वार ए जहाँ शिवा।
कति घन्टा बस्यौँ हामी लाइन? 2 घन्टा बस्यौँ है। 2 घन्टा लाइन बसेर करिब करिब नजिक आइपुग्यौँ है अब चाहिँ। ल मन्दिर चाहिँ यही हो है, यति धेरै पहरामा छ मन्दिर चाहिँ होइन।
यस दुप्चेश्वर महादेवमा यदि हजुरहरूसँग सन्तान हुनुहुन्न भने सन्तानको वर माग्नाले दुप्चेश्वर महादेवले सन्तान प्राप्ति गराइदिनुहुन्छ भन्ने पनि मान्यता रहेको छ।
ल फाइनली चाहिँ मन्दिर नजिक आइपुग्यौँ है साथीहरू।
विशेष गरी दुप्चेश्वर महादेवमा एउटा मात्रै कुरा माग्नुभयो भने जे माग्नुभयो त्यो पुरा हुन्छ भन्ने पनि मान्यता रहेको छ।
बिस्कुट त रहेछ त, महादेवले बिस्कुट खान कहिलेबाट थाले? महादेवले पार्ले बिस्कुट कहिलेबाट खान थाले?
चढ्छ नि त। ओम नमः शिवाय, हर महादेव, ओम नमः शिवाय।
अरू मन्दिरमा जस्तो फोटो भिडियो गर्नको लागि मनाही चाहिँ छैन दुप्चेश्वर महादेवमा। हामी चाहिँ शिलामा दुध चढाएर फर्किसकेका छौँ।
जुत्ता पनि नलगाई टिपेर ल्याएर।
मैले त उहीँ उस गरेको लगेर नि खाने होइन, नरिवल लगेर नि खाँदैन, अनि मैले त्यही छोडिदिएको क्या।
दिदी पैसा पुग्नु भएको।
ओ जय दुप्चेश्वर महादेव।
गाई धुप बालेको के राख्न दिएन नि, हेर्नु त यहाँ भगवान्लाई।
यो हुन पनि यो भगवान्लाई उस हुन्छ।
हर हरे महादेव,
ओम नमः शिवाय।
हर हर महादेव।
हर हर महादेव, हर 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 महादेव, हर हर हर।
चिप्लो छ अलि, होस गरेर आऊ। फेरि एकैचोटि तल
तल तल गुल्टेला होइन। ल सिसी क्यामेरा जडान छ बिचबिचमा चाहिँ। बाटो चाहिँ एकदमै पहाड छ है एकदम।
यो सबै एउटै पोखरा भएको कारणले गर्दाखेरि यहाँ एकदमै साँघुरो बाटो रहेको छ र त्यही कारणले गर्दाखेरि आउने उताबाट छ भने फर्किने यताबाट छ। एकजना भन्दा डबल मान्छे हिँड्न नै मिल्दैन यो बाटोमा।
अयो खुट्टा दुख्यो
ए युट्युबरको खुट्टा दुख्छ। अनि त्यो झरना चाहिँ कहाँ रहेछ दिदी?
मेरो। आजबाट चाहिँ
झरना त खै अनि यहाँ
निकनेम झर्ना साँच्ची।
युट्युबर झरना खै,
खोइ झर्ना खोइ साँच्ची, झर्नै छैन।
झरना खै गाई।
हामीलाई चाहिँ गाडीमा बसिसकेपछि एकजना दिदीले त्यहाँ एकदमै ठुलो झर्ना छ, त्यो झर्नामा पानीमा भिजिन्छ, कपडा अर्को जोडी पनि हाल्नुपर्छ भन्नुभएको थियो। अनि हत्तनपत्त गाडीबाट ओर्लेर सामाकोसीमा हामीले कपडा किनेर गएको थियौँ कि, अनि त्यो भएर हामीले झर्ना खोइ झर्ना खोइ भनेर भनेको।
यहाँनिर के के थियो हजुर?
कता हो धुप बाल्ने चाहिँ?
लाइटर कसले लगायो लाइटर? मुझे क्या मालुम यार। राम्रो कसले? ए लाइटर मेरो कसले यहाँ उनले
लाइटर लग्या हो, बाल्दै हिँडेछन् मान्छेहरू फेरि।
महादेवलाई बालेको धुप त पार्वतीले खाँदै हिँड्दै रहेछ भाइ।
कसले
यहाँ ऊ बनाऊ न एउटा।
अरूको
घर बनाएर खान्छ।
भत्काएर चाहिँ बनाउनु हुँदैन अरे। यही हो लास्टै पहाडै। आमामामामामामामा।
भवानी पहाड भन्नु।
ल है हजुरहरू, मलाई त कस्तो लाग्यो भने त्यो इन्डियाको छ नि वैष्णोदेवी के त्यस्तै पो लाग्यो त। ओम नमः शिवाय शङ्कर।
यति बेला चाहिँ निकै दर्शनार्थीको भिड भएको कारणले गर्दाखेरि पनि सम्पूर्ण चिजहरू मैले देखाउन असमर्थ भएँ यो भिडियोमा, किनकि माथि गाईले दुध चढाएको ठाउँमा त्यहाँनिर गाईको पाइला पनि छ, त्यो पनि देखाउन पाइनँ। यस मन्दिरको विशेष आकर्षण भनेको चाहिँ मानव निर्मित मूर्तिहरू हजुरले कहीँ पनि देख्न पाउनुहुन्न।
ओ भगवान, ल बल्ल बल्ल फाइनली 2 घन्टा 3 घन्टामा चाहिँ दर्शन गरेर चाहिँ सक्यौँ। पारैपट्टि देखेको चाहिँ त्यो मन्दिर हो है। अनि हामी चाहिँ अब यहाँबाट फर्क्यौँ साथी र म। हो पानी पर्दैछ गाइस। हरिबिजो गाइस, हिल लाउनुको नतिजा, ए हिल लाउनुको नतिजा। खोलामा जान नदिनलाई चाहिँ सशस्त्र प्रहरीहरू खटिनु भएको रहेछ त्यहाँनिर चाहिँ।
एउटा यताबाट आइहाल्छ।
यहाँबाट चाहिँ मन्दिर चाहिँ ऊ त्यहाँनिर त्यस्तो देखिन्छ है। यहाँबाट देख्दा चाहिँ त्यस्तो देखिन्छ, तर मन्दिर चाहिँ जानुपर्ने चाहिँ यो पुरै क्रस त्यहाँ माथि जानुपर्छ।
ओए हुर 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 गर्न न। ए बाबु जा हुर हुर गर।
पानी छ र?
गिर्जाले जित्ने कि त्यो अर्कोले जित्ने? आमामामा, कसले जित्ला दिदी?
पानी छ के? पानी ल्याउनु त यहाँ।
कहाँ र पानी?
त्यो होइन, धुनलाई हो के खानलाई होइन?
ए हो। भिडियो खिच्दैछु।
ल आजको भ्लग चाहिँ यहीँ इन्ड गरौँ होला। दर्शन गरेर आएर सक्यो। हजुरहरूलाई मन्दिर कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। बाई बाई, नेक्स्ट भ्लगमा फेरि भेटौँ न।
भिडियो आर्मी डेमा डिलर आउँछ सबै।
आर्मीलाई I love you भनिदिन्छु।